ल नमस्ते सबै साथीहरूलाई। हामी आज टपिक नम्बर 7 है, नेपालको अर्थतन्त्रमा लघुवित्तको योगदान भन्ने एउटा सानो टपिक छ, त्योसँग सम्बन्धित रहेर चाहिँ डिस्कसन गर्छौँ है त, ठिक छ। ल यसमा चाहिँ अब सुरुमा चाहिँ हामीले अब लघुवित्त संस्थाको बारेमा चाहिँ थोरै केही कुराहरू चाहिँ उल्लेख गर्ने र त्यसपछि नेपालको अर्थतन्त्रमा चाहिँ यसले चाहिँ के कस्तो योगदान गरेको छ भनेर चाहिँ बुलेटमा चाहिँ यसको चाहिँ महत्त्व, योगदान, आवश्यकताका कुराहरू पनि गर्न सक्छ, भूमिका भनेर पनि भन्न सक्छ है, ठिक छ। ल अब हामी लेख्छौँ के त भन्दाखेरि 7 नम्बर टपिकमा के छ त, 7 नम्बर टपिकमा चाहिँ नेपालको अर्थतन्त्रमा लघु वित्तको भूमिका, के त भूमिका वा योगदान भनौँ, योगदान भन्ने टपिक छ है, योगदान भन्ने टपिक रहेको छ। यसको बारेमा चाहिँ हामीले हेर्नुपर्ने छ है, ठिक छ। अब सुरुमा चाहिँ के लेख्ने त भन्दाखेरि सामान्य के भन्ने त भन्दाखेरि अब ग्रामीण अर्थतन्त्र कृषिमा आधारित अर्थतन्त्र नेपालको चाहिँ हैन, नेपालको अर्थतन्त्र, नेपालको अर्थतन्त्र ग्रामीण अर्थतन्त्र कृषिमा आधारित अर्थतन्त्र, के त कृषिमा आधारित अर्थतन्त्र, गरिबीको अवस्था अधिक हैन, गरिबीको अवस्था अधिक है, के छ त अधिक, गरिबीको अवस्था चाहिँ अधिक, गरिबीको अवस्था अधिक, आयको असमानता वितरण है, आयको असमान वितरण, आयको असमान वितरण, वित्तीय पहुँच र साक्षरताको अवस्था आशासित नहुनु, वित्तीय असमान वित्तीय पहुँच र वित्तीय साक्षरताको अवस्था उकास्न लघु वित्तको योगदान छ, जुन यस प्रकार बुँदागत रूपमा उल्लेख गरिन्छ भनेर चाहिँ भन्ने, ठिक छ। हो यसरी भनिसकेपछि अब हामीले चाहिँ अब यसको योगदान, अब लघुवित्तले के गरेको छ त नेपालको अर्थतन्त्रमा भन्ने कुराहरू चाहिँ हामीले सरसर्ती लेख्ने, एकदम सानो टपिक छ, टक्क लेख्ने। के भन्ने त भन्दाखेरि पहिलो बुँदामा चाहिँ के भन्ने, अब गरिबी निवारणमा, न्यूनीकरणमा, निवारणमा गरिबी निवारणमा सहयोग पुगेको, ठिक छ। त्यसपछि स्वरोजगारीको सिर्जना गरेको, स्वरोजगारीको सिर्जना गरेको, ठिक छ। गरिबी निवारणमा चाहिँ सहयोग पुगेको, स्वरोजगारीको सिर्जना गरेको है। वित्तीय वस्तु तथा सेवाको चाहिँ विस्तार गरी, वित्तीय वस्तु तथा सेवाको विस्तार गरी, वित्तीय वस्तु तथा सेवाको चाहिँ विस्तार गरी ग्रामीण अर्थतन्त्रमा चाहिँ ग्रामीण अर्थतन्त्रमा ग्रामीण अर्थतन्त्रमा पुगेको है, पुगेको यस्ता किसिमका चाहिँ योगदान गरेका छन् है। के त गरिबी निवारणमा चाहिँ सहयोग पुगेको, स्वरोजगारीको चाहिँ सिर्जना गरेको हैन। त्यसपछि वित्तीय वस्तु तथा सेवाहरूको चाहिँ अब के त विस्तार गरी के गरेको छ त ग्रामीण अर्थतन्त्रमा चाहिँ पुगेको छ है। ग्रामीण अर्थतन्त्रलाई चाहिँ यसले चाहिँ के गरेको छ त अब समेटेको छ भन्ने कुराहरू चाहिँ हो। त्यस्तै मानिसहरूका आधारभूत आवश्यकता परिपूर्तिमा सहयोग गरेको है, आधारभूत आवश्यकता है, घाँसपास कपासका कुराहरू है, आधारभूत आवश्यकता पुरा गर्न सहयोग गरेको, ठिक छ। यी चाहिँ योगदान हो, यसका के कार्य छन् ती कार्यहरूसँग चाहिँ अब यसले चाहिँ के कुराहरू चाहिँ गर्दछ भन्ने कुराहरू चाहिँ भूमिका, महत्त्व, आवश्यकता भनेर पनि भन्दाको अवस्थामा यही कुराहरू चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ है साथीहरू, ठिक छ। ल, गरिबी निवारणमा चाहिँ सहयोग पुगेको चाहिँ आधारभूत आवश्यकता चाहिँ पुरा गर्न सहयोग गरेको है, ठिक छ। ल, म यसलाई चाहिँ मेटिदिन्छु है। ल ल, त्यस्तै अर्को अब लघु बिमा, लघु के त कर्जा हैन, लघु बिमा, लघु कर्जा र लघु निक्षेप, लघु बिमा, लघु कर्जा र लघु निक्षेप जस्ता क्रियाकलापहरू सञ्चालन गरेको, जस्ता क्रियाकलाप सञ्चालन गरेको, ठिक छ। के त लघु बिमा, लघु कर्जा जस्ता कार्यहरू चाहिँ सञ्चालन गरेको हैन। साना कृषि, साना कृषि क्षेत्रको विकास गरेको, कृषि क्षेत्रको विकास गरेको भन्नु भएको, ठिक छ। त्यस्तै बचत गर्ने बानीको विकास गरेको है, बचत गर्ने बानीको विकास गरेको, बचत गर्ने बानीको चाहिँ के गरेको छ त विकास गरेको है, विकास गरेको, बचत गर्ने बानीको चाहिँ विकास गरेको हैन। साख सिर्जनामा योगदान दिएको है, साख सिर्जनामा योगदान दिएको, ठिक छ। साख सिर्जनामा चाहिँ योगदान दिएको। त्यस्तै विपन्न परिवारलाई स्वरोजगार दिएको, विपन्न परिवारलाई स्वरोजगार दिएको, विपन्न परिवारलाई चाहिँ के त स्वरोजगार दिएको हैन, विपन्न परिवारलाई स्वरोजगार दिएको। ग्रामीण विपन्नको आर्थिक सामाजिक अवस्था सुधार गरेको, ग्रामीण विपन्नको आर्थिक सामाजिक अवस्था सुधार गरेको, ठिक छ। हो, आर्थिक सामाजिक अवस्था चाहिँ सुधार गरेको हैन। त्यसपछि अब के त भन्दाखेरि अब समूह मार्फत अब सहकारिताका सिद्धान्तहरू चाहिँ विकास गरेको, यति कुराहरू चाहिँ राख्नु है त, ठिक छ। ल, यो नेपालको अर्थतन्त्रमा चाहिँ लघुवित्तको चाहिँ योगदान भनेर चाहिँ यो कुराहरू चाहिँ आउनु पर्यो है त साथीहरू, ठिक छ। यो सानो टपिक छ, यसको बारेमा चाहिँ मैले यति नै कुराहरू उल्लेख गरेँ, यो कुराहरू चाहिँ लेख्नु होला। र अन्तिममा चाहिँ निष्कर्ष हैन, अब माथि उल्लेखित विभिन्न योगदानहरू मार्फत लघुवित्त वित्तीय संस्थाले नेपालको अर्थतन्त्रमा चाहिँ टेवा पुर्याउँदै आएको छ वा आएको पाइन्छ भनेर यसरी चाहिँ निष्कर्ष लेख्नु पर्यो है त, ठिक छ। ल, यो कुराहरू भयो हाम्रो लघुवित्त।
लघुवित्तले नेपालको अर्थतन्त्रमा पुर्याएको योगदानसँग सम्बन्धित है त, ठिक छ। अब नेक्स्ट टपिकमा चाहिँ हामी ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको चाहिँ स्थापनाको उद्देश्यहरूसँग सम्बन्धित कुराहरू चाहिँ हामी अर्को क्लासमा चाहिँ गर्नेछौँ है त, ठिक छ। ओके।